आज म तपाईहरुको लागि एउटा पुँजी बजारको रिलेटेड आज नयाँ भिडियो तपाईहरुको लागि लिएर आएको छु, जुन चाहिँ फाइनेन्सियल इयर 2083-84 को लागि जुन चाहिँ आज स्टार्ट भइसकेको छ साउन 1 गते, जुन चाहिँ नेपाल स्टक चाहिँ साउन महिनाको जस्तै आज हरियाली पनि छाएको छ, जुन चाहिँ 3 पर्सेन्टेजले इन्क्रिज हुँदा जुन चाहिँ 79.74 पोइन्ट इन्क्रिज भएको थियो, जुन चाहिँ 2677.54 पोइन्टमा क्लोज भयो आज चाहिँ नेपाल स्टक एक्सचेन्ज, जसको टर्न ओभर आज चाहिँ 4.5 अरबले क्लोज अफ भएको छ, जुन चाहिँ टोटल ट्रेड अफ सेयर जुन चाहिँ 1,03,89,077 सेयर आजको डेटमा जुन चाहिँ ट्रान्जेक्सन भएको छ, जुन चाहिँ कारोबार बाई एन्ड सेल भएको छ। र अर्को चाहिँ टप यसको 5 कम्पनी जसले आज टप गेनर रहेको छ, जुन रहेको छ श्रीनगर एग्रोटेक इन्डस्ट्रिज लिमिटेड, जुन चाहिँ एग्रिकल्चर सेक्टरबाट रहेको छ, जुन चाहिँ 50%ले इन्क्रिज गर्दा आज चाहिँ यसको लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 963.7 प्राइस रहेको छ। अर्को चाहिँ सूर्यकुण्ड हाइड्रो पावर इलेक्ट्रिक कम्पनी, जुन चाहिँ हाइड्रो पावर रिलेटेड कम्पनी जुन रहेको छ, जुन चाहिँ 14.83%ले इन्क्रिज गर्दा आज चाहिँ 1400 प्राइजले लास्ट ट्रान्जेक्सन रहेको छ। अर्को चाहिँ शिखर पावर डेभलपमेन्ट लिमिटेड कम्पनी रहेको छ, यो पनि चाहिँ हाइड्रो पावरको रहेको छ, जुन चाहिँ यो 12.54%ले इन्क्रिज हुँदा यसको लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 629 रहेको छ। Red line energy limited fourth नम्बरमा रहेको छ, जुन चाहिँ 12.06%ले इन्क्रिज गर्दा 799 लास्ट ट्रान्जेक्सन प्राइस जुन चाहिँ आज श्रावण 1 गतेको रहेको छ, जुन चाहिँ फिफ्थ नम्बरमा mid Solu hydro power company limited, जसको 12.05ले इन्क्रिज हुँदा प्राइस जुन चाहिँ आज लास्ट ट्रान्जेक्सन प्राइस 660 रहेको छ। र जसमध्ये टप 5 लुजर आज कम्पनी कुन कुन रहेको छ, जुन चाहिँ आज हामी र त्यसको लास्ट ट्रान्जेक्सन प्राइस के कस्तो भयो आज हामी तपाईलाई जानकारी दिनेछौँ, जुन चाहिँ आत्मनिर्भर लघु वित्तीय संस्था जुन रहेको छ, जसको 15% आज मार्केट डिक्रिज भएको छ, जुन चाहिँ 6120 लास्ट ट्रान्जेक्सन प्राइस रहेको छ पर सेयरको। र अर्को चाहिँ सेकेन्ड नम्बरमा छ हिमालयन एभरेस्ट इन्सुरेन्स लिमिटेड, जुन चाहिँ प्रमोटर सेयर रहेको छ, जुन चाहिँ 9.52% डिक्रिज हुँदा जुन चाहिँ 342 रुपैयाँ आज पर सेयर ट्रान्जेक्सन लास्ट रहेको छ। र थर्ड नम्बरमा चाहिँ फर्स्ट माइक्रो फाइनेन्स लघु वित्तीय संस्था लिमिटेड रहेको छ, जसको प्राइस आज चाहिँ 8.72%ले डिक्रिज हुँदा आज चाहिँ लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 785 रहेको छ। र अर्को चाहिँ आरआरबी फोकस 14 म्युचुअल फन्ड रहेको छ, जसको 6.11%ले डिक्रिज गर्दा आज 9.38%ले लास्ट ट्रान्जेक्सन प्राइस रहेको छ। जसमध्ये फिफ्थ नम्बरमा आज राष्ट्रिय बिमा कम्पनी लिमिटेड, जुन चाहिँ प्रमोटर सेयर रहेको छ, जुन चाहिँ 12,100 यसको लास्ट ट्रान्जेक्सन प्राइस रहेको छ, जुन चाहिँ डिक्रिज 5.68%ले डिक्रिज आज भएको छ। जसमध्ये आज श्रावण 1 गतेदेखि पुँजी बजारमा लाग्ने ट्याक्स पनि परिवर्तन भएर आएको छ, जुन चाहिँ पछिल्लो इयरमा फाइनेन्सियल इयरमा हेर्दा जुन चाहिँ 1 इयर तपाईले सेयर होल्ड गरेर राख्छ भने तपाईलाई 7.5%ले इन्कम ट्याक्स सरकारलाई दिनु पर्दै थियो, जसमध्ये तपाईले 1 इयरभन्दा माथि तपाईले सेयर होल्ड गरेर प्रफिट कमाएको सेयरमा जसमा तपाईले 5% ट्याक्स पेमेन्ट गर्दै थियो नेपाल सरकारले, आज चाहिँ श्रावण 1 गतेदेखि जुन चाहिँ फाइनेन्सियल इयर 2083-84 मा आज चाहिँ परिवर्तन भएर आएको छ, जुन चाहिँ 1 इयरभन्दा तपाईले कम कुनै सेयर होल्ड गरेको छ र जसमा तपाईले प्रफिट कमाएको छन्, प्रफिटमा तपाईले 10% ट्याक्स नेपाल गभर्नमेन्टलाई तपाईले पेमेन्ट गर्नुपर्दछ, जसमध्ये तपाईलाई 1 इयरभन्दा माथि तपाईले सेयरको होल्ड गरेर राख्छ माथि तपाईले, जसमध्ये तपाईले 7.5% तपाईँले इन्कम ट्याक्स नेपाल गभर्मेन्टलाई पेमेन्ट गर्नुपर्छ, जुन चाहिँ यही फाइनेन्सियल इयर 2083-84 मा यो लागू भइसकेको छ। तपाईँले यो अब तपाईँले इन्कम कमायो यो सेयरबाट आजदेखि तपाईँले लागू भइसकेको छ। तपाईँले 1 लाखमा तपाईँले इन्कम गर्यो जुन चाहिँ 1 इयरभन्दा कम, तपाईँले ट्याक्स चाहिँ 10,000 लाग्नेछ। र अर्को चाहिँ 1 लाख चाहिँ 1 इयरभन्दा माथिमा तपाईँले ट्रान्जेक्सन ट्रेड गर्नुभयो र तपाईँले प्रफिट कमाउनु भयो, जसमा तपाईँले 7.5 पर्सेन्टले तपाईँले इन्कम ट्याक्स जुन चाहिँ 7,500 रुपैयाँ तपाईँले नेपाल गभर्मेन्टलाई पेमेन्ट गर्नुपर्दछ। यस्तो भिडियो इन्फर्मेसनहरू लिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you everyone.